भन्दिनँ भाइ त भन्दिनँ, मर्न पर्छ नि भन्दिनँ।
ए यार, पिण्ड खाने उमेरमा के बहे चढेको यस्तो?
भेट्न पर्छ के को तपाईँले छोड्नुहुन्न होला मलाई नाटक गर्नु।
ओए एक्सक्युज मी, तपाईँ दिदी हो?
होइन।
हजुर?
होइन दिदी म।
होइन त उमेरको कति हुनु भन्नु त?
उमेर मेरो ठ्याक्कै 32।
32, म 33, तपाईँ दिदी भयो। तपाईँको छोराछोरी छन्?
मेरो तिनटा।
तिनटा, मेरो एउटा छोरा भनेपछि तपाईँ दिदी।
दिदी बहिनी दिदी भाइको साइनो लाउने होइन हामीले।
होइन, अनि श्रीमान कता हुन्छ भन्नुहोस्?
श्रीमान त हुनुहुन्न मेरो।
ओ सरी सरी।
तर खतरा दिनमा जोडिनु भएको छ, तर मेरो गिफ्टिङ बन्द भएको छ कि भन्नु न।
ए म तपाईँसँग गिफ्टिङ गेम खेल्न आएको होइन, म यसो बुस्टिङ नगर्न आएको। अनि के छ अहिले, कोसँग हुनु तपाईँ? परिवारसँग?
म बच्चासँगै छु।
अब बिहा नगर्ने?
बिहा पाए गर्ने एउटा गतिलो केटा खोज्दैन, हजुरकोमा त दामी दामी केटाहरू आउँछन् नि।
किन हो त्यस्तो गतिलो केटा? हेर्नुहोस्,
अलिक गतिलो टक्कै ह्यान्डसम भएको, टक्क बढी चढी भएको, जिम सिम गरेको मान्छे होइन, किनकि म त्यस्तै खालको मान्छे छु नि त, अनि त्यस्तै खालको जिम भएको।
एउटा कुरा भन्नुहोस्, मान्छेले भन्छ नि, ए फलाना केटा जिममा जान्छ यार, उसको त बडी सडी सब डोला सोला सब ठुलो छ, ज्यान ठुलो छ, छाती ठुलो छ, तिघ्रा ठुलो छ भन्छ नि। रिम टिभी जतिसुकै इन्चको ठुलो किन नहोस्, चाहे 60 इन्च चाहे 80 इन्च, तर रिमोट चाहिँ 6 इन्चकै हुन्छ।
होइन, त्यो हेरी हेरी हुन्छ होला।
हजुर?
हेरी हेरी हुन्छ क्या त्यो त।
ए कस्तो गरेर तपाईँलाई गलौटे खोजिदिउँ?
कलौटे त अलि हुन्न, छोडिदिनु, कलौटे हुन्न, अलिक राम्रो कि अलि हेर्छ कि अलिक गोरो गोरो टाइपको होइन।
बद्री विष्ट।
होइन कि विदेशमै गएको राम्रो राम्रो केटाहरू के।
हेर्नुहोस्, केटी मान्छेले भन्छन् आजकल बिहा गर्ने भनेको राम्रो केटी पाएन भन्छन्। पाउनु पनि कसरी? बिहा गर्नको लागि राम्रो केटी पाउनु कसरी? म घरै बस्छु आजकल। राम्रो केटा पाउनु कसरी केटीहरूले? म घरै बस्छु, बाहिर निस्किन म।
साँच्ची म सिरियसली भनेको एउटा गतिलो खोज्दिनँ न मलाई।
ब्रान्डेड बोका
हुन्न त।
तपाईँको लागि सुहाउँदो ब्रान्डेड बोका।
त्यो चाहिन्न मलाई, नै।
अनि तपाईँले पिण्ड खाने बेला कस्तो 16 वर्ष
पिण्ड खाने बेला के हुन्छ? कसम छैन पिण्ड खाने बेलाको त।
यो पिण्ड खाने उमेरमा 16 वर्ष
हुन्छ, 30-32 वर्षको उमेरमा पिण्ड खाने हुन्छ नापेर हुन्न।
नापेर
हुन्न।
जापानको मान्छे कस्तो?
जापानको लागि मेरो ओठै ठुलो छ कि म सक्दै सक्दैन।
ओठै हेर्नुहोस्, श्रीमतीलाई खुसी दिने ओठले होइन। ओठ ठुलो भएर के हो? तपाईँको त निधार ठुलो छ, मैले के भने?
होइन, निधार त छोरी मान्छेको ठुलो चाहिन्छ होइन, तर उहाँको त ओठै ठुलो छ, भुँडी ठुलो छ कि भुँडीले दिँदैन।
पागल भइसक्यो यार, कस्तोसँग जोइन गरेको यार। होइन, के दिन पर्छ तपाईँलाई?
अलिकति जेन्टल मेन्टल हुन पर्यो कि, मतलब बडी बिल्डर चाहिँ राम्रो हुनु पर्यो कि उसको।
ए यार, तपाईँ जिममा गएर खोज्नुहोस् यार। टिकटकमा पाइने भनेको युके साइला जस्तो मान्छे हो कि युके साइलासँग बिहा गर्ने तपाईँ भन्नुहोस्।
नै, त्यो त त्यहाँ भइ त लाग्छ छ यार, हुन्न।
हैजा लाखा। अनि तपाईँ कुन चाहिँ राम्रो? तपाईँ भन्दा कुच्चाको पति लास्ट हुन्छ, मैले के भने?
म त राम्री छु, विश्व सुन्दरी हो म त।
तपाईँ विश्व सुन्दरी? तपाईँको निधार यस्तो हेर्दा यस्तो लाग्छ कि स्पेन र अर्जेन्टिनाको प्रोजेक्टलाई टिभी हेर्न जस्तो लाग्छ। नै नै, आफू चाहिँ कुच्चाको पति जस्तो, अनि तपाईँले हुन्छ?
राम्रो छु नि म। राम्रोसँग हेर्नु, म राम्री छु, म उठेर देखाइदिएँ मेरो बडी।
उठेर देखाइदियो मतलब एक्सक्युज मी, नो, यो वाट्सएप होइन, उठेर देखाइन्छ मतलब?
त्यसो भए इमोमा आउनु, म पुरै देखाइदिन्छु।
What do you mean?
के भयो भने साँच्चै मैले ढाँटेको होइन कि हजुरले सिरियसली भनेको, तपाईँ मजा गर्नुहुन्छ कि फेरि?
केटा खोजिदिने?
अलिक गतिलो केटा, एकदम ह्यान्डसम होइन, बडी भएको, धन भएको, सम्पत्ति भएको।
हेर्नुहोस्, मेन तपाईँले भन्नुभयो दिमाग भएको मान्छे, पहिलो कुरो दिमाग भएको मान्छेले बिहा गर्दिनँ।
होइन, मलाई त यस्तो हो, दिमाग नभएको पैसा भएको के, दिमाग नभएको पैसा भएको।
जापानको मान्छेले खोज्यो भने ओठो छ भ्याउन्न भन्छन्, ब्रान्ड बोकालाई खोज्यो भने हैजा लागेको मान्छेलाई के हेर्ने भन्छन्। दिमाग नभएको पैसा भएको
अलिक खतरा, दिमाग नभएको पैसा भएको अनि राम्रो एकदम खतरा क्या।
खतरा के रेस्लिङ ल्याउने म तपाईँको लागि यार।
रेस्लिङै जस्तै भन्दा नि हुन्छ कि म पनि एउटा खोलेर हेरेँ भने सरलाई मेरो बडी देख्नु भने तपाईँ रेस्लिङ भन्दा बडी म छैन कि, म छु कि त्यस्तो।
अरे होइन, तपाईँ पहिलाको जुन झापातिर जानुभएको थियो क्या, कस्तो कफ लाग्यो यार। मेरो बडी हेर्नु भयो भने म पहिलो कुरोमा हेर्दिनँ म, तपाईँ मेरो दिदी हो।
हेर्ने
है, एक्सक्युज मी दिदी,
दिदी त नभन्नु कि, कस्तो मान्छे हो तपाईँ।
एउटा तपाईँको लास्ट अप्सन छ, एकजना हुनुहुन्छ एकदम नेपालको सबभन्दा ह्यान्डसम, पछिल्लो समय चर्चित मोडल, नाम के थाहा छ?
के
पियु पाण्डे।
चाहिन्न म त्यस्तो त। अह नाइ।
एउटा लास्ट उपाय चन्दन।
चन्दन नि, चन्दन तर ठिकै, त्यो ठिकै छ, तर अलिक सानो छ कि त्यो मान्छे। चन्दन सानो छ, यत्रो भुइँचरी छ, अलिकति चक्क बढी भएको चाहियो कि, बडी फुल्छ टक्क यस्तो गरेर मा कसो छाती हङ्ग्रङ्ग फुल्छ नि मा।
छाती आफ्नो सिलौटा जस्तो छाती, अर्को छाती ठुलो आफ्नो पनि हुनु पर्ने, आफ्नो सिलौटा जस्तो। होइन, तपाईँले यसो कहिले घुरेर यसो अनुहारमा ऐनामा हेर्नु भएको छ?
खोजिदिनु। अरे म के नराम्रो छु म? के नराम्रो छु म? के नराम्रो छु म? कताबाट हेर्ने हो? के नराम्रो छु म? के हेर्ने हो? यतिको मान्छे राम्रो त म कसरी हेर्छु त? के भन्न चाहनुहुन्छ अब?
ख्याल गर्नुहोस्, राम्रो खोज्नुभन्दा पहिला आफ्नो राम्रो हुनुपर्छ।
म त राम्रै छु के यार, कि तपाईँहरूमा लभ गरौँ न,
तपाईँलाई देखेर के अरे
तपाईँहरूमा लभ गरौँ न।
my heart belongs to Ruby,
यस,
म रुबीजीको भइसकेँ।
उसलाई डिलिट गरिदिनु।
My heart belongs to Ruby, so I can't think about the other lady. I have fallen in love with her. I can't think.
के भयो त नि, हाम्रो गाउँ पनि एकै ठाउँ, ठाउँ पनि एकै ठाउँ, के हुन्छ र?
त मैले के आरती उतारम? आरती उतारम?
अँ
तपाईँको अनुहार देखेर भूत तर्सिन्छ यार।
तर्सिन्न।
यस्तो डबल ब्याट्री भएर आउनुहुन्छ अनि तपाईँ चाहिँ 16 वर्षको तरुण केटो चाहियो अरे फेरि।
अरे 16 वर्षको भनेको छैन मैले, इक्जाम्पल तपाईँको भने पछाडि म 32 भने पछाडि त्यस्तै 35-40 भित्रको भयो नि हुन्छ क्या।
होइन, साह्रै गाह्रो भयो क्या नै जिन्दगी जिउन।
साँच्चै गाह्रो भइरहेको कि मलाई, साँच्चै खोजिदिनु न एउटा।
हेलो, रत्न पार्कमा ठाउँ छ? ए
प्यारी समझ गई।
हाँजी, के अरे सियाजी खुसी छ, नाइस टु मिट you.
एक गेम खेलौँ न अब।
जिन्दगीले तपाईँलाई गेम खेला, के गेम खेल्नुहुन्छ यार? तपाईँलाई जिन्दगीले गेम खेला रहेछ
तर कस्तो दिनमा जोडिनु भयो क्या हजुर यार, मेरो गिफ्टिङ बन्द भयो भने नि त।
होइन? केही छैन, तपाईँ कहाँ कुन युनिभर्स कुद्छ यार?
होइन, त्यो त कुद्ने त होइन, केही न केही त स्कोर त आउँथ्यो नि मेरो पनि होइन।
तर खुसी लाग्यो कसम, मैले ढाँटेको होइन, गड प्रमिस होइन, बहुत खुसी लाग्यो म तपाईँसँग जोडिन पाउँदा। मैले सोचेको पनि थिइनँ कि तपाईँ मसँग जोडिन्छ हुन्छ भनेर होइन, तर भेट चाहिँ अवश्य हुन्छ भन्ने लागिरहेको।
मान्छे लिएर मान्छे भएपछि एउटा पोखरी
त्यही त।